नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास नै भएको प्रधानमन्त्री प्रचण्डको भनाई। राजनीतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने जिकिर। सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा एमालेको निर्णय। 8 मन्त्रीहरूले दिए सामूहिक राजीनामा। सरकारलाई रासोपाको समर्थन कायमै। प्रतिनिधि सभा बैठकबाट सांसद रहमानको निधनप्रति शोक प्रस्ताव पारित। अर्को बैठक फागुन 17 गते बस्ने। ब्राजिलको दक्षिण पूर्वी साओ पाउलो राज्यको तटीय क्षेत्रमा भारी वर्षापछि आएको बाढीले जनजीवन प्रभावित, मृत्यु हुनेको संख्या 65 पुग्यो। र सातो बाटो युथ क्लब केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश।
समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास नै भएको बताएका छन्। गोर्खामा निर्माण स्थल रहेको मासा खोला जलविद्युत आयोजनाको आज विद्युतीय माध्यमबाट उद्घाटन गर्दै उनले सरकारको ध्यान सुशासन, सामाजिक न्याय र विकासमा केन्द्रित हुने बताए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा राजनीतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने गरेको भए पनि यसपटक आफूले स्थायित्व दिनेमा विश्वस्त तुल्याएका छन्। जलविद्युत आयोजनाको सफलताको कामना गर्दै उनले आगामी दिनमा कम्पनीले अन्य आयोजना पनि अगाडि बढाउने विश्वास व्यक्त गरे। प्रधानमन्त्री दाहालले आयोजनाको निर्माणमा संलग्न स्वदेश तथा विदेशमा रहेका नेपालीको योगदानको लागि धन्यवाद दिएका छन्।
नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट अलग हुने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा सोमबार बसेको एमाले सचिवालय बैठकले पुस 10 गते भएको सहमति अनुसार घटनाक्रम अगाडि बढ्न नसकेका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट अलग हुने निर्णय गरेको एमाले उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिए।
नीति तथा कार्यक्रमलाई कार्यान्वयन गरेर पुस 10 गते भएको सहमति अनुसार अघि बढ्ने एमालेको चाहना भए पनि प्रधानमन्त्रीले त्यसलाई तोडेको विष्णु पौडेलले बताएका छन्। राष्ट्रपतिमा प्रधानमन्त्रीले सहयोग नगरे पनि सरकारमा बसेर सहयोग गर्ने एमालेको निर्णय भए पनि प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई विदेश नजानका लागि निर्देशन दिएको र स्वेच्छाले सरकार छान्ने वा बिना विभागीय मन्त्री बनाउने सम्मका कुरा आएपछि सरकारमा बसिराख्नु उचित नभएको उनले बताए। पौडेलले परराष्ट्र मन्त्रीका विषयमा प्रधानमन्त्रीले एमाले माथि प्रतिशोध साधेको र अपरिपक्वता देखाएको जिकिर समेत गरेका छन्।
पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन, नेकपा एमाले दिएको समर्थन फिर्ता लिने र सरकारबाट अलग हुने निर्णय गरेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। खास गरिकन हामीले एउटा विशिष्ट परिस्थितिमा यो सरकारमा सहभागी भएका थियौँ। 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनपछि हामी लामो समयसम्म सरकार निर्माण गर्नका निम्ति तात्कालीन सरकारमा रहेका तत्कालीन सत्तारूढ गठबन्धनका दलहरूले सरकार बनाउन सक्छन् भन्ने सरकार बनाउन् भन्नेमै रह्यौँ र हामी प्रतिपक्षमै रहने सोचको साथमा हामीहरू रहिरहेका थियौँ। तर सरकार गठनका निम्ति सम्माननीय राष्ट्रपतिज्यूले उपलब्ध गराउनु भएको समयको अन्तिम दिनसम्म पनि तत्कालीन सत्तारूढ गठबन्धनले सरकार दिन नसक्ने अवस्था सिर्जना भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई हाम्रो पार्टी लगायतका अरू राजनीतिक दलहरूले समर्थन गरेर उहाँलाई प्रधानमन्त्रीमा हामी निर्वाचित गरेका थियौँ।
उनले प्रधानमन्त्रीको पछिल्लो निर्णयले देशमा राजनीतिक स्थिरता हुन नसक्ने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार काठमाडौँमा बसेको स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायमै रहेको जानकारी दिए। नेपालको राजनीतिमा अर्को घटनाक्रम विकसित नभएसम्म सरकारलाई दिएको समर्थन कायमै रहने उनको भनाइ छ।
राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति गर्ने प्रयास भइरहेको र उम्मेद्वारले उम्मेदवारी फिर्ता दिने समय रहेकाले कसलाई मतदान गर्ने भन्ने विषयबारे कुनै निर्णय नभएको बताइएको छ। बैठकले चितवन 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको बुर्लाकोटीले जानकारी दिएका छन्।
दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौँ। पहिला यो क्रम सकियोस्, दलहरूले अथवा चाहिँ उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिने समय र राष्ट्रिय एकताको राष्ट्रिय सहमतिको जुन प्रयासको समय सकिसके पछाडि आवश्यकता अनुसार दलको बैठक बसेर निर्णय गर्ने सहमति भएको छ। हामीले यो सङ्केत देखेको कारणले नै योभन्दा अगाडिकै बैठकबाट हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौँ। हाम्रो समर्थन कायम नै छ र नेपालको राजनीतिमा अर्को घटनाक्रम नभएसम्म यो चाहिँ उपयुक्त समयसम्म हाम्रो सरकारलाई दिएको समर्थन चाहिँ कायम रहन्छ। हामीले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा निर्णय गरेका छैनौँ। चितवनको उम्मेदवारी सम्बन्धमा चाहिँ पार्टीभित्र एक खाले चाहिँ एउटा जानकारी भएकै विषयवस्तु हो। चितवन 2 मा पार्टी सभापति नै उम्मेदवार हुनुहुन्छ र त्यसको निर्णय चाहिँ उपयुक्त समयमा हामी उम्मेदवारी दर्ता गर्ने भन्दा केही समय अगाडि चाहिँ औपचारिक निर्णय चाहिँ गर्छौँ।
बैठकले उक्त उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको छ।
प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा सदस्य सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको शोक प्रस्तावलाई पारित गरिएको हो।
बैठकमा सहनाज रहमानप्रति श्रद्धाञ्जली व्यक्त गर्दै एक मिनेट मौन धारणा समेत गरिएको थियो। रहमानको 63 वर्षको उमेरमा शनिबार निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 17 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।
काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा चिर ठडाइसँगै होली अर्थात् फागु पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठडाइएपछि औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा सोमबार रङ्गी बिरङ्गी कपडाहरूको ध्वजासहितको 3 खण्डे चिर ठडाइएको हो।
चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाइ गरिएको थियो। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रङ्गी बिरङ्गी कपडाका टुक्रा टुक्रासहित सजाइएको बाँसको 3 खण्डे चिर ठडाएपछि मुलुकभर होली प्रारम्भ भएको मानिन्छ। चन्द्रमास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन मनाइने होली यही फागुन 22 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा र 23 गते तराईका विभिन्न जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिण पूर्वी साओ पाउलो राज्यको तटीय क्षेत्रमा भारी वर्षापछि आएको भीषण बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 65 पुगेको छ। मृत्यु हुनेमा 19 जना नाबालक रहेको राज्य सरकारले जानकारी दिएको छ। पीडितका लागि राहतलाई प्राथमिकता दिइएको छ।
सेनाका जवान, अग्नि नियन्त्रक, स्वयंसेवक र उद्धारकर्मीहरूले अझै पनि मृतकको शव निकाल्न र हराइरहेकाहरूको खोजी कार्य जारी राखेका छन्। अधिकांश पीडितहरू साओ सेबेस्टियाओको सामुद्रिक तट बाराजो शाही नजिकै सिएरा डिमार पर्वत श्रृङ्खलाको उच्च जोखिम भएको क्षेत्रहरूको गरिब बस्तीमा बस्थे। पछिल्लो पहिरोका कारण घरबार गुमाएका करिब 2440 जनालाई सुरक्षित स्थानमा सारिएको छ। पहिरो र हावाहुरीका कारण बन्द भएका तटीय सडक आइतबारदेखि पुनः सञ्चालनमा आएका छन्। फेब्रुअरी 19मा तटीय सहरहरू बोटिओगा, कारामुआटाटुबा, ग्रारुजा, इल्लाबेला, साओ सेबेस्टिक र उप्टुवामा करिब 24 घण्टामा अत्याधिक वर्षा भएको थियो। ब्राजिलको एकीकरण तथा क्षेत्रीय विकास मन्त्रालयको तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपको जोखिममा रहेका 14,000 क्षेत्रमा करिब 40 लाख ब्राजिलीहरू बसोबास गर्छन्।
अब खेल समाचार। सात दोबाटो युथ क्लब केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्समा सोमबार त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा 6-5 गोल अन्तरले हराउँदै सात दोबाटो उपाधि नजिक पुगेको हो।
निर्धारित 90 मिनेटको खेल गोल रहित बराबरी भएपछि खेल पेनाल्टीमा गएको थियो। पेनाल्टीमा सात दोबाटोका सुदीप गुरुङ, अब्दुल अबुकारी, त्यसैगरी एकराज बुढाथोकी, विलियम एसिडौ, सुरज गुरुङ, पासाङ लामाले गोल गरे। आर्मीका दिनेश हेन्जन, टेकबहादुर बुढाथोकी, सेसेहाङ आङदेम्बे, नवयुग श्रेष्ठ र दीपक गुरुङले गोल गरेका थिए। अब फाइनलमा सात दोबाटोले आयोजक केपी ओली एफसी र मच्छिन्द्र फुटबल क्लब बीचको विजेतासँग खेल्नेछ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।